जो व्यक्ति 20 सालदेखि मेहनत गर्छ, 10 सालदेखि मेहनत गर्छ, दिन रात एक बनाएर पाएको मुकामको कदर हुन्छ। दिन रात एक बनाएर जब उसले सफलता पाउँछ, त्यहाँ ऊ टिकेर बस्न सक्छ। और जसले 2 दिन मेहनत गरेर यत्तिकै सफलता प्राप्त गर्छ, न उसलाई कदर थाहा हुन्छ, न उसलाई मेहनत थाहा हुन्छ, न ऊ त्यो ठाउँमा टिकेर बस्न सक्छ। म भन्छु, सफल हुनु ठुलो कुरा होइन, त्यहाँ टिकेर बस्नु नै ठुलो कुरा हो। मेहनत गर्नुहोस्। आजको मेहनत, आजको संघर्ष भोलि अवश्य रङ लिएर आउँछ। आजको संघर्ष, संघर्ष नै सफलताको की हो, चाबी हो। जीवनमा जतिसुकै दुःख आओस्, नआत्तिनुहोस्, भगवानको भरोसा गर्नुहोस् र आफ्नो कर्ममा भरोसा गर्नुहोस्। यदि हजुरको कर्म सुन्दर छ, हजुरको नियत नेक छ भने भगवान पनि हजुरको अगाडि झुक्न तयार हुनुहुन्छ। राजा परीक्षितजीको जन्म सूतजी महाराजले सुनाउँदै हुनुहुन्छ। महाभारतको युद्धमा पाण्डवहरूको जित भयो, किनकि उनीहरूको साथमा भगवान स्वयं उभिनु भएको छ। कौरव पक्ष हार्दछन्, दुर्योधन बसेर रोइरहेको थियो। त्यो बेलामा अश्वत्थामा पुगे। अश्वत्थामा पुगेर भन्दछन् कि हजुर किन रुनु भएको छ? यदि मलाई सेनापति नियुक्त बनाउनु भएको थियो भने, हुन्थ्यो भने आज यहाँ बसेर रुन पर्दैन थियो, किनकि हजुर अवश्य जित हजुरलाई प्राप्त हुन्थ्यो। दुर्योधन भन्दछ, अहिले पनि केही बिग्रिएको छैन, हजुर गएर पाण्डवलाई मारेर आउनुहोस्। तुरन्त तिलक लगाइदियो, अश्वत्थामा गयो। उहाँ पाण्डवहरूलाई भगवान कृष्णले जितको दिनमा त्यही ठाउँमा बस्नु उचित होइन, किनकि विपक्षी क्रोधमा हुन्छन्, हारेर दुःखी भएका हुन्छन् और दुःखको समयमा जस्तो सुकै पनि निर्णय लिन तयार हुन्छन्। जति बेला पनि आएर आक्रमण गर्न सक्छन्। त्यसै कारण तिमीहरू मसँग हिँड। पाण्डवलाई लिएर भगवान पर जानुभयो। तत्पश्चात देवी द्रौपदीले पाण्डवका 5 साना साना छोराहरूलाई शिविरमा शयन गराउनुभयो। बच्चाहरू सुतिसकेर माता द्रौपदी आफ्नो कक्षमा गएर शयन गर्नुहुन्छ। अश्वत्थामा रातको समयमा आयो। रातमा आएर सुतेका ती साना साना बालकहरूलाई मारेर जान्छ, शिर काटिदियो। अश्वत्थामाले साना साना बच्चाहरूको शिर काट्यो। 5वटा शिर लिएर जब दुर्योधनको नजदिक पुगे, टाढाबाट देख्ने बित्तिकै दुर्योधन हर्षित हुन्छन्। आज त मेरो शत्रुको मौत भयो, मृत्यु भयो, प्रसन्न भए। जब हातमा त्यो सानो सानो बच्चाको शिर आयो, समाउने बित्तिकै त्यो कोमल शिर, दुर्योधन भन्दछ, यो शिर त पाण्डवको होइन, पाण्डव पुत्रको हो, मलाई यस्तो लागेको छ। कोमल शिर हातमा आइसकेपछि विलाप गर्न थाल्यो, रुन थाल्यो, कराउन थाल्यो दुर्योधन। अरे अश्वत्थामा, यो हजुरले के गर्नुभयो? मैले पाण्डवलाई मार्नको लागि भनेको थियो, यो पाण्डव होइन, पाण्डव पुत्रको मृत्यु गरे भएको छ। दुर्योधन शोकमा डुब्यो, रुन थाल्यो, कराउन थाल्यो। त्यही बेला दुर्योधनको मृत्यु भयो। उता देवी द्रौपदी बिहान बिहान आफ्नो साना साना छोराहरूलाई जगाउनको लागि, उठाउनको लागि जब शिविरमा आउनुभयो, द्रौपदी मैयाले हेर्नुभएको जुन ठाउँमा, जुन शिविरमा मैले आफ्ना साना साना छोराहरूलाई सुताएको थिएँ, त्यहाँ त केवल चारैतिर रगतै रगत बगेको छ। पुरा शिविर नै रगतले भरेको छ। बच्चाहरूको शरीर त छ, पर कसैको पनि शिर छैन। जरा विचार गर्नुहोस्, एक आमालाई कति पीडा हुन्छ होला, जुन समय त्यो आमाको बच्चा मृत अवस्थामा आमाको अगाडि लडिरहेको छ। आफ्नो बच्चाको मृत्यु देख्नु भनेको ठुलो दुःखदायी कुरा हो।